निहोङ्गाको सकेपछि के पढ्दा बेटर हुन्छ जापानमा?
जस्तो एउटा खाइगो भन्छ, कुरुमाको भयो, होटेल लाइनको पनि भयो।
त्यसै लेट्स चाहिँ निहोङ्गाको सकेपछि थुप्रो अप्सन रहेको छ, के पढ्दा बेटर हुन्छ जापानमा?
हजुर।
अहिलेको अपर्च्युनिटिजहरू केमा चाहिँ तपाईँ एकदमै धेरै देख्नुहुन्छ?
अब अहिले र पहिलामा फरक छ। हामी आउँदाखेरि त्यति धेरै मान्छेहरूलाई नलेज पनि नहुनसक्छ, गाइडेन्स नहुनसक्छ। अनि हामी सबैजनाले पहिला धेरै बिजनेसतिर छिर्यो है, बिजनेस
मैले पनि बिजनेस पढेको।
हजुर, सबै सेमङ्गाको या दाइगाको पढ्दाखेरि बिजनेसको धेरै अप्सन त्यतिखेर थियो कोरोनाभन्दा अगाडिको केसहरूमा। र कोरोना पछाडि अहिले एकदम च्यालेन्ज भएको छ है, अहिले एकदम च्यालेन्जिङ भयो, कम्पिटिसनको जमाना छ, एआईको जमाना छ है अहिले। अनि मैले देखेको चाहिँ रिसेन्टली धेरै ठाउँहरू छ, जस्तो एउटा खाइगो भन्छ, नर्सिङ केयरको भयो, सेमङ्गाको या दाइगाको पढ्नुको लागि है। त्यस पछाडि कुरुमाको भयो, गाडी सम्बन्धी भयो, त्यस पछाडि होटेल लाइनको पनि भयो। अहिले अर्को भनेको एयर होस्टेसहरू पनि पढ्नेहरू धेरै हुनुहुन्छ अहिलेको। र गाकुमा सपोर्ट पनि दिनुहुन्छ, आफूले रिसर्च गर्नु पऱ्यो कुन पढ्ने, गाको फी कति हो, वर्षको कति हो, कति बजेको टाइम सेड्युल छ, गाको फी तिर्नु सक्छु सक्दिनँ, कुन एरियामा छ, कुन सिटीमा छ, सबै थोक आफूले रिसर्च गर्नु पाउँछ है गुगलमा। अनि सेन्सेसँग सोधान गर्नु पाउनुभयो भनेको सोध्नु पाउनुभयो गाकोको बारेमा, इन्टरभ्यू दिनु पऱ्यो, त्यसमा पास हुनु पऱ्यो, स्कलरसिपहरू पनि पाइन्छ त्यो गाकोमा राम्रोसँगले पढ्यो ओऱ्यो भने त्यस्तो अप्सनहरू छ।